एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, राज्य व्यवस्थाकै खिल्ली उडाउने गरी राज्य व्यवस्था समितिबाट भएको कुलिङ पिरियडको कू होस् या विभिन्न प्रकरणले सत्ताको दम्बले सरकारले स्वेच्छाचारीको बाटो समातेको टिप्पणी भइरहेको छ। एक वर्ष अघि सरकार बन्दा यस्तै आशंका गरिएको थियो। त्यसबेला कम्तीमा प्रतिपक्षी दलहरूप्रति झिनो विश्वास थियो, तर अहिले राज्यको स्वेच्छाचारितामा प्रमुख प्रतिपक्षीले पनि दरिलो तरिकाले खुट्टा टेक्दा सुशासन पनि सुसाइड गर्ने अवस्थामा पुग्दैछ। कुलिङ पिरियडका अनेक ट्विस्टबारे केही बेरमा कुरा गर्ने नै छु। त्यसअघि अहिले जे जति पनि विवाद आएका छन् त्यसमा सत्ता पेलेर अघि बढिरहेको छ। अनुसन्धान अभियोजनदेखि लिएर विभिन्न प्रकरणमा विवादित बनेको सरकार त्यस्ता गतिविधिहरूमा पेलेरै अघि बढ्यो। त्यति मात्र होइन, त्यस पश्चात भएका विभिन्न प्रकरणहरू अनेक प्रश्न उठे, विरोधी ठेगान लगाइयो, त्यसपछि बदमासी सत्तारूढ नेताहरूतिरै ढल्कन थाल्यो। गृहमन्त्री रमेश लेखकमाथि नै भिजिट भिजा मार्फत मानव तस्करी गरेको जस्ता गम्भीर आरोप लागे, तर उनीमाथि छानबिन नै नहुने गरी टालटुले प्रकृतिको समिति बनाएर उनलाई जोगाउने काम भएको टिप्पणी अहिले पनि भइराखेकै छ। यसको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा विरोध गरिरहेको छ, तर उसको विरोध झिनो मात्र छ, सुनिने अवस्था छैन। कांग्रेसको केन्द्रीय समिति बैठक 5 दिनदेखि जारी छ। सभापति र सरकारमाथि प्रश्नको बाढी आयो। शेखर कोइराला र विनोद चौधरी तथा गगन थापा र मोहन बस्नेतको बाजाबाजको विषयले बाहिरैसम्म चर्चा पायो, तर लेखकमाथिको गम्भीर आरोपबारे बैठकले पनि कसैले कुरा उठाएका छैनन् वा कुरा उठाएको सुनिएको छैन। अहिले रामहरिको विषय त्यस्तै छ। राज्य व्यवस्था सुशासन समिति सभापति रामहरि खतिवडा भएकाले उनले जिम्मा लिनुपर्ने नैतिकताको विषय हो, कुलिङ पिरियडको विषय। तर यसमा पनि विभिन्न प्रश्नहरू सोझिएका छन्। सबैभन्दा पहिले कङ्ग्रेसलाई कुलिङ पिरियड हटाउनु पर्ने कारण नै छैन, किनकि समितिमा छलफलकै क्रममा बरु एमाले चाहिँ 1 वर्ष राख्नुपर्ने बताउँदै आएको थियो, तर कङ्ग्रेसकै जोडमा 2 वर्ष कुलिङ पिरियड राखिएको हो। त्यसमाथि सो विधेयक असार 3 गते प्रधानमन्त्रीकै निर्देशनमा एकाएक संसदमा पुगिसकेको अवस्थामा रोकियो, केही दिन होल्ड भयो। त्यसअघि उपल्लो तहका केही मुख्य सचिव लगायतका केही कर्मचारी प्रधानमन्त्रीको दैलो निकै धाएका थिए। त्यसपछि रोकिएको विधेयक प्रतिनिधि सभामा आयो, तर जालसाजी गरिएको कुरा विधेयक पारित भएको एक दिनपछि मात्र बल्ल थाहा पायो। ओलीले विधेयक रोक्दा सबैभन्दा बढी विरोध कङ्ग्रेसले नै गरेको थियो। अब यहाँ शङ्का गर्ने विषय के हो भने रामहरिको आत्मविश्वास हेर्दा ओली र देउबा मिलेरै रामहरिलाई प्रयोग गरेका त होइनन् र त्यो कुरा रामहरिलाई पनि थाहा छ र उनमा यत्रो कन्फिडेन्स छ। यस्तो होइन भने कङ्ग्रेसलाई समेत थाहा नदिई रामहरिलाई जिम्मेवार ठहर्याउने योजनामै एमाले नै यसमा चलखेल गरेको हुन सक्ने पनि आशंकाहरू उठिरहेका छन्। यसबारे काङ्ग्रेसमा गहन रूपमा विषयहरू उठेको र त्यो समितिमा भएका सांसदहरूको विवरणसम्म देउबाले मगाएर अध्ययन गरिरहेको सम्मका विषयहरू आएका छन्। किनभने सामान्य प्रशासन मन्त्री एमालेका राजकुमार गुप्ता हुन्। यहाँ सो मन्त्रालयका सहसचिवको भूमिका पनि शङ्कास्पद देखिएको छ। यदि रामहरिकै सक्रियतामा गरिएको थियो भने मन्त्री उम्कन पाउँथे भने संसदमा प्रस्तुत गर्ने समयमा हेर्न सकिन्थ्यो। हुबहु मन्त्रीले समितिबाट जुन विधेयक गयो, मस्यौदा गयो, त्यो विधेयक निर्धक्कका साथ संसदमा पढ्ने थिएनन् यदि मन्त्रीको पनि संलग्नता या त्यहाँ प्रश्न नउठ्ने अवस्था हुन्थ्यो भने। मन्त्रालयमाथि अर्को प्रश्न उठ्छ कि समितिले दिएको प्रतिवेदन पढ्दै नपढी हावाका भरमा मन्त्रालयले कसरी विधेयक प्रतिनिधि सभामा लग्यो। यदि रामहरिले राजीनामा दिनुपर्ने अवस्था आयो भने आन्तरिक मामिला मन्त्रीले के अरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले दिने कि नदिने भन्ने प्रश्न अर्कोपट्टि। यसमा रामहरिको राजीनामा माग्नका लागि एमाले हौसिनुको कारण के लगायतका प्रश्नका कारणले गर्दा पनि एमालेकै चलखेलमा यी काम भइरहेका त होइनन् भन्ने प्रश्न उठेका छन्। यसमा प्रमुख प्रतिपक्षीले पनि प्रश्न उठाइरहेको छ। भलै यसमा छानबिन गर्ने भनिएको छ, तर छानबिन समिति हाम्रा कस्ता बन्छन् र किन बन्छन् भन्ने कुरा विगत धेरै पुग्छ। यसै विषयमा माओवादीको दोहोरो भूमिका र कङ्ग्रेसप्रतिको अलिक बढी हिमचिम देखिएको हिमचिम, यी लगायत विषयमा हामीले नेकपा माओवादी केन्द्रका नेता तथा सांसद सुदन किरातीसँग कुराकानी गरेका छौँ। यो हेर्नुहोस्। मान्य सुदन किरातीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुलिङ पिरियड जो संसदीय व्यवस्थाको र संसदीय एउटा मर्यादाको नै खिल्ली उडाउने गरी, धज्जी उडाउने गरी जुन काम भयो, त्यो काममा अलिक बढी एमाले चाहिँ सरकारप्रति भनौँ, अझ कङ्ग्रेसप्रति, समिति सभापतिप्रति राजीनामा माग्ने सम्मकै हदसम्म सत्तापक्ष जाने, तर माओवादी चाहिँ अलिक स्वर कमजोर बनायो कि भन्ने टीका टिप्पणी भए, त्यसो हो र?
अब यो कुलिङ पिरियडको बारेमा संसदमा जे घटना घट्यो, नेपालको संसदीय इतिहासमा सबभन्दा यो एउटा चाहिँ सबैभन्दा खराब घटनाको रूपमा घटेको छ। यो वास्तवमा भन्नु पर्दा यो कुनै एउटा त्रुटि गल्ती भन्दा पनि यो राष्ट्रिय अपराध, यो चाहिँ तपाईँको राष्ट्रघाती काम भनौँ न, काम भएको छ।
हजुर हजुर
यसमा अस्ति अलिक अगाडि नै यो विधेयक पारित हुनुपर्ने, त्यो बेलामा धेरै नै ठुलो चलखेल भयो भनेर कार्यसूचीबाट नै तपाईँको चाहिँ सरकारले हटाएको पनि हामीलाई घटना थाहा छ।
हो।
भनेपछि कुनै पनि भित्ताको कालो टाटालाई चाहिँ छोप्नको निम्ति सबैभन्दा बढी सेतो खनाउनु पर्ने भएको हुनाले एमालेको साथीहरूले अलिक बढी सेतो खनाएको हो कि जस्तो पनि लाग्छ,
त्यो भनेको एमालेको पक्षबाट वा उसको उक्साहटमा भनौँ या अझ बढी संलग्नतामा यो बदमासी गरियो?
अहिले त्यसो त नभनिहालौँ, छानबिन समिति गठन हुनुपर्छ उच्च स्तरीय, जसको सत्य तथ्य छानबिनबाट प्राप्त भएको प्रतिवेदनको आधारमा कारवाहीहरू अगाडि बढाउनुपर्छ। दोषीले मुक्ति पाउने छैन र पाउनु पनि हुँदैन। तर वारीपट्टि स्याल कराएको, पारीपट्टि के भन्ने सिँगारी हराएको र स्याल कराएको संयोग मात्रै हो या अरू केही छ, मलाई त थाहा छैन। त्यही जस्तो लाग्छ मलाई।
दुईवटा कुरा, एउटा कुरा यहाँले दिएको उदाहरणसँग मेल खाने विषयवस्तु भनेको एमालेकै संलग्नतामा अर्थात् उक्साहटमा त्यो आशीर्वादमा त्यसो भएको थियो र एमाले सबैभन्दा बढी बोलिराखेको छ भन्ने एउटा कुरा।
हजुर,
अर्को कुरा चाहिँ समिति सभापतिकै निर्देशनमा या कुनै न कुनै संलग्नतामा त्यसो भएको थियो र रामहरि पनि बढी बोलिरहनु भएको छ भन्ने, कुन चाहिँ बढी हो भन्ने लाग्छ?
होइन होइन, अब के हो भन्ने कुरा त समितिले नै छानबिन गरेर ल्याउला, बुझ्नुभयो त?
हो,
अहिले नै हामीले यी सारा कुरा तपाईँको चाहिँ तोक्दै जाने हो भने त समितिको गठनको कुनै चाहिँ नै औचित्य पनि हुँदैन।
भएन। हो,
तर योभन्दा अगाडि संसदमा कार्यसूचीमा परेको एजेन्डा सरकारी तपाईँको उच्च स्तरीय देउसी भैलो कार्यक्रमबाट प्रभावित भएर प्रधानमन्त्रीकै निर्देशनमा एजेन्डा हट्थ्यो।
हो,
त्यसकारणले शङ्काको सुविधा चाहिँ अलिक बढी छ भन्ने कुरा मात्रै हो।
त्यो अलिक बढी होला एउटा पक्षतर्फ, तर अलिक राजनैतिक कोणबाट यहाँहरूको यो अभिव्यक्तिलाई तुलना गर्ने हो भने अलिक तुलो चाहिँ कङ्ग्रेसतर्फ झुकाव बढी हुन थाल्यो, माओवादीको अलिक बढी थियो पहिलेदेखि नै, अलिक बढी अझ भएको हो यो विषयले।
त्यस्तो होइन, जे हो सत्य तथ्य घटनामाथि छानबिन हुनुपर्छ, दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्छ। नेपालको संसदीय इतिहासमा योभन्दा ठुलो दुर्घटना अहिलेसम्म भएको छैन।
हजुर,
यसबाट हामी सबैले शिक्षा पनि लिनुपर्नेछ। तर तपाईँलाई मैले अघि भने पटक पटक कार्यसूचीबाट हट्ने गरेको जुन तपाईँको यो एजेन्डा हो, त्यो एजेन्डा चाहिँ प्रधानमन्त्रीकै सिग्नलद्वारा हटिराखेको छ भन्ने कुरा हामीले पहिल्यै सुनेका थियौँ।
हो,
त्यसो भएको हुनाले यो भइराखेको हो कि आफ्नो तपाईँको चाहिँ के भन्ने अब कर्तुत भन्दाखेरि शब्दावलीमा कस्तो हुने हो थाहा छैन। त्यसलाई छोप्नुको निम्ति भन्छ नि, जो चोर उसैको ठुलो स्वर भन्छ नि। यहाँ स्वरहरू सब सम्बन्धित तपाईँले अघि तोकेका निकायहरूको ठुल्ठुलो स्वर छ, त्यही स्वरमाथि शङ्का गर्नुपर्ने जस्तो स्थिति हुन्छ।
हो,
जो सरकार हो, जिम्मेवार जो चाहिँ संसदीय समिति हो, चौकीदारले नै चोरेपछि के लाग्छ भन्नुहोस् त?
ठिक छ, यो छानबिनको विषय छानबिन समिति गठन गर्ने भनिएको छ, यसमा निष्पक्ष छानबिनको हामी अपेक्षा कामनासम्म मात्र गर्न सक्छौँ।
त्यो त हुनैपर्छ।
पछिल्ला केही घटनाक्रम मान्यज्यू, प्रतिपक्ष ठुला दलहरू मिले, अब यहाँ चाहिँ ठुला दल मिलेपछि यो संसदीय अभ्यासको विपरीतमा यो भयो, निरङ्कुशता लादिने भयो, स्वेच्छाचारिता बढ्ने भयो भनेर सुरुमा कङ्ग्रेस एमालेको समीकरण बन्दाखेरि प्रश्न उठे। तर तत्पश्चात माओवादीको एउटा संयोजकत्व भनौँ या अग्रसरतामै प्रतिपक्षीहरू सबैले एउटा भोइस बनाउनुपर्छ भनेर सुरुमा कामहरू भए। तर भिजिट भिजा प्रकरणबाट तपाईँहरूको जुन पलट हुनुभयो नि यहाँहरू, त्यसका कारणले गर्दाखेरि अहिले दुई तिहाईको बलमा प्रमुख प्रतिपक्षीको समेत सहयोगमा सरकारको स्वेच्छाचारिता र सुशासनको बलि दिने काम भइरहेछ मान्नुहुन्छ?
हजुर, होइन, अब हाम्रो अध्यक्षले भनेअनुसार केही दिनमा बादलहरू फाट्दै जानेछ, नभन्दै केही बादलहरू फाटेका पनि छन्।
ए
भिजिट भिसा आफैमा एउटा राष्ट्रघाती काम हो।
हो
सरकार भएर, अभिभावक भएर आफ्नै देशको नागरिकलाई भिजिट भिसाको नाममा बेच्ने जुन किसिमको तपाईँको चाहिँ मानव तस्करी, त्यो हरकत, त्यो दर्जाको हरकत भयो नि, यो आपत्तिजनक छ र यसलाई कानुनको दायरामा ल्याउनै पर्छ र सदाको निम्ति अन्त हुनैपर्छ।
हो
हामीले आवाज उठायौँ, तर हामीले आवाज उठाइराखेको बेलामा यति ठुलो विद्यालय शिक्षा ऐन, लाखौँ शिक्षकहरू सडकमा तपाईँलाई चाहिँ उर्लेर सरकारसँग सहमति गरेर फर्केको स्थितिमा हामीले त्यो ऐन ल्याउनु छ।
हो
हामीले यी तपाईँको चाहिँ यो निजामती सङ्घीय ऐन पनि ल्याउनु नै थियो, अरू थुप्रै ऐनहरू पनि ल्याउनु नै थियो, ल्याउनु नै छ।
हो हो
र हामीमाथि माओवादीको कारणले गर्दाखेरि हामीले यी विधेयकहरू ल्याउन सकिएन भनेर माओवादीको कोटमा बल फाल्नको निम्ति सरकार लागेका थिए। सम्पूर्ण दोष चाहिँ माओवादीको टाउकोमा जाओस् भनेर। तर त्यो देशप्रतिको जिम्मेवारिता हाम्रो पार्टीले महसुस गरेको कारणले त्यो तपाईँको सङ्घर्षलाई स्थगित होइन, आखिरी सङ्घर्षको आधारमा एउटा छानबिन समिति त बनि नै सकेको छ, त्यो छानबिन समितिको प्रतिवेदन त आउनु बाँकी नै छ।
हो।
भनेपछि छानबिन समिति गठन गर्ने सरकारको प्रतिबद्धतासँगै यसलाई हामीले स्थगन गरेर अनि विधेयकको बाटोमा हामी लागेको, त्यसमा चाहिँ भ्रम नपरोस्, सबैले स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ।
कसरी स्पष्ट हुनु? जस्तो सुरुमा यहाँहरूले गृहमन्त्रीको राजीनामा माग गर्नुभयो, समिति बन्यो, सकारात्मक कुरो हो, तर समितिको टिओआरमा गृहमन्त्रीमाथि पनि प्रश्न उठेकाले छानबिन हुने, अर्थात् उहाँ सम्बद्ध सचिवालयमाथि छानबिन हुने भन्ने टिओआरमा एउटा शब्द पनि परेन। यो नपर्दाखेरि र यहाँहरूले यसरी सम्झौता गरेर जाँदाखेरि मैले अघि भनेको शब्द फेरि उच्चारण गरेँ, सरकारको स्वेच्छाचारितामा सहयोग गरिरहँदाखेरि यहाँको अध्यक्षले हिजो मात्र भन्नुभयो नि, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने काम हो, त्यसको प्रमुख व्यापारी त माओवादी बनिरहेछ नि अहिले।
हजुर, होइन, संसद लेनिनले भनेको हो यो कुरा होइन, हिजो हाम्रो अध्यक्षले फेरि त्यसलाई कोट गर्नुभयो, बाहिर खसीको टाउको झुन्डाउने, भित्रबाट कुकुरको मासु बेच्ने थलो नै अन्तत यी ठुला भन्ने दलहरूले तपाईँको चाहिँ प्रमाणित गरेर देखायो। यहाँभन्दा ठुलो प्रमाणित के हुन्छ भन्नुहोस् त?
ठुलो भने त तेस्रो ठुलो तपाईँहरू पनि हो,
यहाँभन्दा ठुलो प्रमाणित के हुन्छ? यो जस्तो अहिलेको तपाईँको चाहिँ केस त माओवादीको कारणले घटेको होइन नि,
हामी पनि त्यो व्यापारको पार्टनर भयौँ भन्नुहोस् न त।
पार्टनर होइन, त्यो बजारमा हामी पनि छौँ।
हो।
तर हामीले यो पनि गरेका छौँ कि नेपालको संविधान जारी हुने बेलामा हामीले विभिन्न बुँदाहरूमाथि नोट अफ डिसेन्ट गरेर हाम्रो मतलाई, यो हो हाम्रो मत, तर अहिलेको स्थितिमा चाहिँ हामीले सहमति गर्नै पर्ने, देशलाई डेडलकबाट अगाडि बढाउनै पर्ने भनेर हामीले लेखेको स्पष्टै छ नि त। त्यही हो नि कुरा।
त्यो भनेको अलिक बढी अहिले यो कङ्ग्रेसको बैठकमा पनि यो अहिलेको जुन सरकार छ त्यसले जुन गतिमा काम गर्नुपर्ने हो र जुन सातबुँदे सहमतिको बलमा सरकार बनेको त्यसमा अलिक बढी जानुपर्नेमा त्योभन्दा बाहिर बाहिर ट्र्याकमा गएर काम गरिरहेको भन्ने अवस्थामा कङ्ग्रेसको एउटा ठुलो पङ्क्तिले अब यो समीकरण बदल्नुपर्छ भनेर पनि कङ्ग्रेसको अहिले केन्द्रीय कार्य समितिको बैठकमा कुराहरू उठेको देखिन्छ। त्यो भनेको एउटा विकल्प भनेको माओवादी नै हो, त्योभन्दा बाहेक विकल्प त होइन। त्यसमाथि रासोपाले पनि एउटा डेमोक्रेटिक अलायन्स बनाऊ भनेर प्रस्ताव गरेको भनेर केही दिन अघि समाचारहरू आएका थिए। यो प्रस्ताव या यो बहसलाई यहाँहरूले कसरी लिनुभएको छ?
अब यो बहस स्वाभाविक रूपमा आफै उठिराखेको छ। हिजो केन्द्रीय समितिको हाम्रो पहिला सम्पन्न बैठकले पनि सरकारतिर नजर नलाउने, मेची महाकालीको अभियानमा पनि जनताले सरकारतिर तपाईँहरू ध्यान नदिनुहोस् भन्नेको सुझावको आधारमा हामीले सरकार गिराउने र बनाउने यो खेलमा हामी छैनौँ। तर हामीले यो स्पष्ट भनेको थियौँ कि हामी ढाल्दैनौँ, तर यो सरकारले आफ्नो भारी थाम्न नसकेर आफै भाँचिन्छ।
हो।
भाँचिन्छ भन्ने शब्द प्रयोग भएको छ है, भाँचिन्छ। र अहिले सायद आफ्नो भारी आफै नथामेर भाँचिनको निम्ति हल्लिराखेको छ भन्ने महसुस हुन्छ।
खादामाला लाएर बस्नु भएको छ नयाँ सरकार बनाउन,
खादामाला मैले त मन्त्री हुँदा पनि नलगाएको छैन।
तर उत्साहित माओवादी छ, त्यो अवस्था आयो भने तम तयार छ र त्यो अवस्थामा पुग्दैछ भन्नेमा माओवादी पनि अहिले समीक्षा चाहिँ गरिरहेको हो।
हामी उत्साहित छैनौँ, हामी उत्साहित छैनौँ। यो सरकार त 84सम्म टिकेर अझै यो बदनाम हुँदाखेरि हामीलाई फाइदा हुन्छ नि।
हो
यसले त दिन प्रतिदिन देशको शिर झुकाउने काम गरिरहेको छ नि।
हो।
अनि भनेपछि हामी उत्साहित हुनुपर्ने कारणै छैन। हामी सरकारमा जानुको लागि है, उनीहरूकै कामको कारणले बरु हामी उत्साहित होलौँ, तर सरकारमा जानुको निम्ति हामी उत्साहित छैनौँ।
ठ्याक्क उलट पलट भएर अहिले यहाँहरूले अपेक्षा गरे जस्तो वा यहाँहरूले आशा व्यक्त गरे जस्तो कङ्ग्रेस चाहिँ हामीसँग आउँछ भन्नेको ठ्याक्कै उल्टो भइदियो र हिजो स्वर्ग जाने र नर्क जाने बाचा फेरि भएर एमालेपट्टि जानु पर्यो भने चाहिँ के गर्नुहुन्छ?
त्यो भोलिको कुरा हो, आज अनुमान नगरौँ, तर अहिलेसम्म, अहिले तपाईँ र म बोलिराखेको घडीसम्म त्यस्तो छैन र हुँदैन।
कङ्ग्रेसतिरै अलिक बढी झुकाव छ।
झुकावको भन्ने कुरै होइन, हाम्रो चाहिँ उनीहरू सत्तापक्ष हो, दुई तिहाई बहुमत हो, त्यही अनुसार हुङ्कार गरेर पनि आएको हो। तर सात बुँदेको जगमा यो सरकार रहेन पनि, यसले आफ्नो औचित्य गुमाइसकेको छ, त्यो त तपाईँले बुझ्नु न।
त्यो हुँदाखेरि अलिक बढी विकल्प चाहिँ सहज चाहिँ त्यही हो भन्ने चाहिँ हो त?
अब होइन, सरकार विहीन अवस्थामा शून्यतामा त अडिन दिँदैन नि त।
हो
हामी भनेको त प्रतिपक्ष हो, सरकारलाई देशलाई शून्यतामा त जानु दिनु हुँदैन, त्यो हाम्रो कर्तव्य पनि हो, धर्म पनि हो।
हो। कतै यो कम्युनिस्टहरूबीच अहिले जुन एमालेमा चाहिँ एउटा तरङ्ग आइरहेको छ नि, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको, यहाँको पार्टीमा पनि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय नै बन्नुभएको छ, यसले कतै फेरि एउटा अर्को कुनै समय आउन सक्छ र त्यसले कम्युनिस्टहरूका बीचमा ध्रुवीकरण हुने अर्थात् मिलापत्र हुन सक्ने फेरि र कङ्ग्रेसले फेरि बुमऱ्याङमा पर्न सक्ने भनेर पनि कङ्ग्रेसको बैठकमा चाहिँ छलफलहरू उठेको देखियो। त्यो अवस्थामा जाने सम्भावना पनि देख्नुहुन्छ?
होइन, पटक पटकको एकता र विभाजनले अहिले नै एकताको औचित्य हामी पुष्टि गर्न सक्दैनौँ। वैचारिक र कार्यक्रमिक रूपमा सुस्पष्ट नभई गरिने एकताले दुर्घटना बाहेक केही पनि निम्त्याउँदैन। अहिले यो कुनै सम्भावना छैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक अहिले चलिरहेको अवस्था छ, तर बैठकमा सभापति शेरबहादुर देउवालाई आरोप लागेका नेताहरू जोगाउन भ्याइ नभ्याइ छ। चाहे त्यो अख्तियारमा मुद्दा चलेर अख्तियारले मुद्दा चलाएर विशेष अदालतले धरौटीमा छाडेका मोहन बस्नेत हुन् वा गृहमन्त्री रमेश लेखक हुन् वा रामहरि खतिवडा हुन् वा जति पनि नेताहरूमाथि अहिले आरोप लागेको छ, ती नेताहरूलाई जोगाउन कांग्रेसका सभापति शेरबहादुर देउवालाई हम्मे हम्मे परेको छ। कुलिङ पिरियडले जसरी यो संसदको क्षेत्राधिकार उदाङ्गो पारेर कसरी त्यो भित्र चलखेल हुन्छ र कसरी हाम्रा संविधानमा हिजो के के घुसाइए, सङ्घीयताका विषयहरू भन्दा पनि अलिक बढी चाहिँ यो धर्मनिरपेक्षताका विषयहरू कसरी घुसाइए भन्ने प्रश्नहरू उठ्छन्। हुन त यो देश यस्तो देश हो जहाँ कोशी सम्झौता हुँदाखेरि 90 वर्षका लागि हुनुपर्ने भनिएको सम्झौता नेपालका त्यति बेलाका कर्मचारीहरूले लेख्न जान्दैनथे र भारतका कर्मचारीहरूले एक भनेर थपिदिँदाखेरि 190 वर्षका लागि त्यो सम्झौता स्वीकार्नुपर्ने अवस्थामा हामी पुगेका छौँ भनेको यहाँसम्मको चलखेल हुने देश हो यो। सुरुवातीदेखि नै चलखेल त भइरहेका हुन्, तर सार्वभौम संसद र सांसदले बनाएका विधेयकमाथि यसरी छेडखानी जसरी गरियो, यो साँच्चै पनि स्वाभाविक, सान्दर्भिक वा यो माफी दिन योग्य, प्रतिनिधि सभाले बिगार्यो अब राष्ट्रिय सभाले सुधार्छ भनेर मात्र धर पाउने विषय चाहिँ होइन। कांग्रेसको बैठकमा देउवालाई आफ्नै नेता जोगाउन हम्मे कसरी परिरहेको छ, थप हेर्नुहोस् यो रिपोर्टमा।
आफ्ना नेता तथा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिरहेका बेला नेपाली कांग्रेसलाई अर्को आपत आइलागेको छ, कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था। सुरुबाटै रामहरि खतिवडा त्यसको पक्षमा रहँदा तथा तलमाथि गरे सरकारले छाड्ने सभापति शेरबहादुर देउवाले धम्की दिएको चर्चा र थपिएको बाहेक शब्दले खतिवडा पेलानमा छन्। अर्थात् यो काण्डले राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिबाटै उनको राजीनामा माग भइरहेको छ भने उनको खातामा अर्को विवाद थपिएको छ, जहाँ सत्ता सहयात्री नेकपा एमाले र कांग्रेसकै नेताहरूले समेत यसलाई चर्को रूपमा उठाएका छन्। सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले त खतिवडाले झुक्याएर विधेयक दर्ता गराएको आक्षेप नै लगाएका छन्। त्यस्तै गम्भीर अपराध भएकाले छानबिन गर्नै पर्ने माग समेत उनले गर्दा चौतर्फी रूपमा खतिवडा घेरिएका छन्, जसले कांग्रेसको अर्को एक सांसद डामिँदा आफैले बोकेको विषयमै विवादमा फँसेका खतिवडा रुनु न हाँस्नुको अवस्थामा पुगेका छन्।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ।
यही बेला महेश बस्नेतमाथि टेरामक्स प्रकरणमा मुद्दा चल्दा गृह मन्त्रालय र त्यसको काममा खबरदारी गर्ने समितिको नेतृत्व गर्ने दुवै डामिएका छन्। अर्कातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले त यसअघिबाटै संसद अवरोध गर्दै आएका छन्। भिजिट भिसामा गृहमन्त्रीको नाम जोडिएपछि निरन्तर विरोधमा रहेका उनीहरूलाई यो अर्को मुद्दा मिलेको छ। अझ रोचक त यसमा पनि गृहमन्त्रीको राजीनामासम्मकै विषय उठ्दा यसको समाधान समेत काङ्ग्रेस एक्लैले खोजेको थियो। त्यस्तै सो समयमा गृहमन्त्रीको राजीनामा माग्नेमा समेत काङ्ग्रेसका नेताहरू अग्रपंक्तिमा रहँदा काङ्ग्रेस सत्तामै बसेर बदनाम समेत भइरहेको छ।
पञ्चायत व्यवस्था सुरु भइसकेपछि नेपाली काङ्ग्रेसका धेरै सदस्यहरू पञ्चायततिर गए, राजा महेन्द्रले लगेर गए, होइन? अनि त्यति बेला एउटा पत्रकारले बीपीसँग के सोधेको थियो भनेदेखि, होइन बीपी तपाईँका त जम्मै मान्छे गए, अब तपाईँ त दुई चारजना बस्नुभयो, अब के गर्नुहुन्छ, काङ्ग्रेस त सिद्धियो। अनि बीपीले के भने, यो देशको गाउँ गाउँमा काहीँ न काहीँ काङ्ग्रेसको बिउ होला, त्यसैबाट काङ्ग्रेस उम्रेर आउँछ, त्यस कारणले मलाई चिन्ता छैन। त्यस कारणले अझ पनि ती बिउहरू त देशमा बाँकी नै छन्, होइन?
बाँकी नै छन्।
त्यसबाट उत्पन्न हुन्छ। यही होला, बिचमा एउटा सङ्क्रमणकालीन स्थिति आउला, सङ्क्रमणकालीन स्थिति आएपछि त्यो डेभलप होला, तर अहिलेको काङ्ग्रेसको नेतृत्वले चाहिँ यो जोगाउन सक्दैन।
हुन त सरकारमा रहिरहने विषयमा नै पनि काङ्ग्रेसभित्र असन्तुष्टि बढ्दो छ। त्यसमा पनि आफू निकट नै विवादमा तानिएपछि देउवा दबावमा छन् भने इतर पक्षलाई समेत मुद्दा बनेको छ। त्यस्तै गठबन्धनको औचित्यदेखि सरकारको प्रभावकारिताको मुद्दाको विषयमा समेत उनीहरूले नेतृत्वमाथि प्रश्नको वर्षा गर्दा त्यसले समेत पार्टीमा दबाव बढिरहेको छ। तर काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत भने गठबन्धनबारे धेरै विकल्प अब नरहेको बताउँछन्। सत्ता समीकरणमा विभिन्न खाले परीक्षण भइरहेको बताउने महत गठबन्धन भन्न साथ सबै कुरा आफूले भनेको जस्तै नहुने तर्क गर्छन्।
अब धेरै विकल्प हामीसँग छैन, अब कसैको बहुमत छैन, विभिन्न खाले परीक्षण भइसक्यो सत्ता समीकरणको। अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन।
राजनीतिक रूपमा हेर्दा समेत काङ्ग्रेस कमजोर हुनु एमालेका लागि फाइदाजनक हो भने देउवाका पनि आफ्नै बाध्यताहरू छन्। जहाँ यस्ता विवादहरूले काङ्ग्रेसलाई साइजमा राख्न सहज हुँदा आफ्ना नेताका मुद्दा साटफेर गर्न समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई मौका मिलेको छ। फल त नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाउको अनुहार भन्ने हालतमा काङ्ग्रेस रहँदा यसले पार्टीमा भने क्षति पुर्याइरहेको छ।
दर्शकबिन, यही अवस्थामा कम्युनिस्ट पार्टीहरूका बीचमा आएको एक खालको परकम्प, त्यो भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताका कारणले गर्दाखेरि अब यो समीकरण नै यताउति हुने त होइन भन्ने सम्मका प्रश्न पनि उठेका छन्। यो प्रश्न अझ बलियो बन्दैछ। त्यो कुन अर्थमा भने काङ्ग्रेस र एमालेका बीचमा बढ्दै गएको दूरी, त्यो कुलिङ पिरियडदेखि लिएर हिजो अस्तिदेखि लिएर अरू अरू विषयमा र अब प्रधानमन्त्री स्पेन भ्रमणबाट फर्किसकेपछि यसमा अझ गहन रूपमा समीक्षा छलफल हुने र त्यसले अझ त्यो दूरी बढाउन सक्छ कि भन्ने आशंका विभिन्न कोणबाट उपलब्ध भइरहेको छ। अर्कोतर्फ विद्या भण्डारीको एमाले आगमनले गर्दाखेरि कतै फेरि कम्युनिस्ट पार्टीहरूमा त्यस्तो अवस्था त आउँदैन जसका कारणले कङ्ग्रेस र एमालेका बीचमा भएको सहमतिमा भाँजो आउन सक्छ र शेरबहादुर देउवा प्रधानमन्त्री बन्न नपाउन सक्छन् भन्ने आशंका जसरी कङ्ग्रेसमा उठ्दैछ, त्यसले वैकल्पिक समीकरणको प्रयासमा अब के कङ्ग्रेस पनि त्यसतर्फ बिस्तारै बिस्तारै भित्री भित्री रूपमा लाग्न थालेको हो त भन्ने प्रश्न उठेका छन्। र त्यसका लागि नजिकको साथी भनेको कतै माओवादीभन्दा बाहेक त होइन, फेरि माओवादी, एकीकृत समाजवादी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले पनि देउवालाई भेटेर गरेको भनिएको डेमोक्रेटिक अलायन्सको कुरा त्यहाँ गएर त त्यो पटाक्षेपका रूपमा देखिँदैन भन्ने कुराहरू अर्को विषय छ। अर्कोतर्फ प्रदेशदेखि लिएर केन्द्र सरकारलाई नै पनि ससाना दलहरू जसका कारणले सरकारको 2/3 पुग्छ, ती दलहरूले समर्थन फिर्ता लिइराखेको अवस्थामा 2/3 समर्थन पाएको सरकार कमजोर बनिराखेको त त्यसले पनि देखिन्छ। त्यसले के गर्छ भन्दाखेरिमा भोलि संविधान संशोधनदेखि लिएर अन्य कुराहरूमा चाहिँ समस्या गर्छ। र यही बीचमा एकै दिन माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डका एउटै अभिव्यक्ति सुनिएका छन् कि देशको अवस्था सङ्कटग्रस्त अवस्थामा जाँदैछ। यो हेर्नुहोस्।
आजका हामी जीवित रहेकाहरू या अहिले नेतृत्वमा रहेकाहरूले गम्भीर रूपले सोच्नुपर्ने बेला आयो कि हामीले सदनभित्र सत्ता पक्ष र प्रतिपक्ष बलियो बलियो होस् भनेर गरेको परिकल्पना अनुसार नै अभ्यास गरेका छौँ त हामीले आजभोलि? हामीले ऐन कानुन निर्माण गर्ने प्रक्रियामा निष्ठाका साथ राष्ट्रलाई अगाडि राखेर, जनतालाई अगाडि राखेरै गरेका छौँ त? सोचनीय अवस्था बन्दैछ। यदि आजको राजनीतिक नेतृत्वले गम्भीर रूपले विचार गरेर, समीक्षा गरेर जरुरी पर्दा संविधान संशोधन गर्ने र आफ्नो सोच र शैलीमा, आचरणमा परिवर्तन ल्याउने आँट नगर्ने हो भने हाम्रो लोकतन्त्र, हामीले प्राप्त गरेका उपलब्धिहरू, गिरिजा बाबुले हामीले भनेका छौँ यस्तो यस्तो सपना देख्नु भएको थियो, यस्तो भन्नुहुन्थ्यो भनेर हामी त्यसलाई बचाउन सक्छौँ त? प्रश्न अलि गम्भीर छ भन्ने मलाई लाग्छ।
सक्दछ। त्यस हुनाले निराश नहुनुहोस्। अहिले ल्याटिन अमेरिकाका जनताहरू हेर्नुहोस्, त्यहाँ वामपन्थीहरू एकपछि अर्को चुनाव जितिरहेका छन्। अफ्रिकाका देशहरूमा हेर्नुहोस्, वामपन्थी आन्दोलन अगाडि बढिरहेको छ। युरोपका विभिन्न देशहरूमा हेर्नुहोस्, वामपन्थी जनमत बढिरहेको छ। यो सबै कुराहरूको सिलसिलामा कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय रूपमा पनि जुन किसिमले प्रगति भइरहेको छ, यसले हामीलाई पनि उत्साहित बनाइरहेको छ। त्यस हुनाले कम्युनिस्ट पार्टीको भविष्य छ, कम्युनिस्ट आन्दोलनको भविष्य छ। त्यो र अन्तमा मार्क्सवादको जित हुन्छ भन्ने विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। अहिले यसै सिलसिलामा नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको छ, सङ्कटले ग्रस्त भएको छ। त्यहाँभित्र अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो यति सजिलै गरी भन्न सक्ने अवस्था छैन। म त्यहाँ त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न, तर म के भन्छु भने यो कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रवृत्तिको शिकार हुने र निम्न पुँजीवादी प्रवृत्ति मात्रै होइन, दक्षिणपन्थी अवसरवादी प्रवृत्तिमा चुर्लुम्म डुब्ने यस्ता जुनसुकैले प्रवृत्ति बोकेका छन् भने त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ।
दर्शकबिन, पछिल्ला केही गतिविधिले गर्दाखेरि कङ्ग्रेस र एमाले एक अर्कासँग डराउनु पर्ने अवस्थामा जसरी पुगिराखेका छन् त्यो गम्भीर विषय हो। यो सरकारले देखाउनका लागि केही नगरे पनि कानुन बनाउने सन्दर्भमा साँच्चै पनि त्यो दबावले होस्, आन्दोलनले होस् या जे सुकै कारणले भए तापनि कानुन बनाउने सन्दर्भमा केही सकारात्मक प्रगति गर्ने अपेक्षा गरिएको थियो र सरकारबाट त्यसै गरी नीतिगत सुधारको अपेक्षा पनि गरिएको हो यो बलियो सरकारबाट। तर कानुन बनाइयो, जस्तो गृहमन्त्री लेखक त्यति धेरै विवादमा परे तापनि उनले प्रहरी सम्बन्धीको विधेयक आफ्नै कार्यकालमा ल्याउने तयारी गरिरहेका छन्, समितिमा छ। अनि यो चाहिँ अहिले नागरिकता सम्बन्धीको विधेयकहरू आएका छन्, अरू केही सुधारका कामहरू भइरहेका छन्, त्यो सकारात्मक पाटो हो। तर जसरी कानुन बनाएर सकारात्मकता देखाउन खोज्यो, फेरि तिनै विषयमा छेडाखानी गर्ने, तिनै विषयमा विवाद निम्त्याउने, तिनै विषयमा स्वार्थ घुसाउने, अहिले शिक्षा विधेयक के कारणले रोकिएको छ, निजामती विधेयक के कारणले रोकिएको छ, यावत प्रश्नहरू उठेका छन्। यसले गर्दाखेरि आज राज्य व्यवस्था समितिमा प्रहरीको विधेयकमाथिको सुनवाईका प्रक्रियाहरू अवरुद्ध भइराखेका छन्, बैठक नबस्दा। यी यावत कारणहरूले गर्दाखेरि सरकारको एक वर्षको यो समीक्षा गर्ने समय पनि हो। यस्ता गम्भीरभन्दा गम्भीर त्रुटिहरू यो बलियो सरकार र नीतिगत सुधार गर्ने भनेर बनेको सरकारको पालामा नीतिगत बदमासी जसरी भइरहेको छ, यो गम्भीर विषय हो। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।